2063 साल चैत 6 गते दिउँसो रौतहटको सदरमुकाम गौरको राइस मिल चौर, जहाँ मधेसी जनअधिकार फोरमले आमसभा आयोजना गरेको थियो। फोरमको जिल्ला कमिटिले आयोजना गरेको सो आमसभाका लागि केही दिन अघिदेखि नै प्रचार पनि गरिरहेको थियो। सो स्थानमा कार्यक्रम जुधाएको थियो तत्कालीन माओवादीले। पार्टी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले त्यहाँ कार्यक्रम गर्ने भन्दै अघिल्लो दिन मात्रै प्रचार गरेको थियो। कार्यक्रमका लागि राइस मिल चौरमा दुवैले 100 मिटरको दूरीमा मञ्च पनि बनाएका थिए। दुवै दलको मनोबल उच्च रहेको अवस्थामा कार्यक्रम स्थलमा झडप हुन सक्ने अनुमान धेरैको थियो। यद्यपि 7 गतेको सुरुवात सामान्य नै थियो। बिहान 11 बजेदेखि नै फोरमको जुलुसले नगर परिक्रमा गरिरहेको थियो। फोरमको कार्यक्रममा सहभागी हुन गाउँ गाउँबाट मानिसहरू आएका थिए। 1:45 बजे माओवादीको जुलुस सुरु भयो। कार्यक्रमका लागि उसले विभिन्न जिल्लाबाट ट्रकमा वाइसिएल कार्यकर्ता ल्याएको थियो। दुवैको जुलुस जम्काभेट हुँदा एक अर्कालाई ताली बजाएर स्वागत गरेका थिए, तर अवस्था सौहार्दपूर्ण रहिरहन सकेन। माओवादीले जुलुस गरिरहेकै समयमा यता फोरमको कार्यक्रम सुरु भयो। फोरमका केही कार्यकर्ताले माओवादीको मञ्च भत्काइदिए। माओवादी कार्यकर्ताले सहने कुरै भएन। केही बेरमै उनीहरू पनि फोरमको मञ्चमाथि जाइलागे, तोडफोड गर्न थाले। हानाहान भयो, जे नहुनु थियो त्यही भयो। कार्यक्रम स्थलमा गोलीका आवाज सुनिए, भागाभाग मच्चियो। कार्यक्रम स्थल एकैछिनमा रणभूमिमा परिणत भयो। पछि त्यही 6 जनाको लास भेटिएको थियो। घटनास्थलबाट भागेका माओवादी कार्यकर्तालाई फोरम पक्षले नियन्त्रणमा लिँदै बर्बरतापूर्वक हत्या गर्ने श्रृङ्खला चलाए। घटनामा बाँचेका घाइतेहरूका अनुसार आक्रमणकारीसँग राइफल, भाटा र लाठी थिए। माओवादी कार्यकर्ताहरू अन्य जिल्लाबाट आएको हुनाले घटनास्थलबाट भागे पनि उनीहरूलाई भूगोलको राम्रो ज्ञान थिएन। त्यसैले उनीहरू सहजै फोरम पक्षको कब्जामा परे। मकवानपुरतिरका केही वाइसिएल कार्यकर्तालाई त वीरगञ्ज लैजाने भन्दै झुक्क्याएर गौर पुर्याइएको थियो। घटनामा 5 महिला सहित 27 माओवादी कार्यकर्ताको मृत्यु भयो। प्रहरीमा दर्ता भएको जाहेरीमा घटनामा 42 जना घाइते भएको उल्लेख छ। घटनामा मृत्यु भएकाको शव गौर नगरपालिका र बाहिर 7 स्थानमा फेला परेको थियो। नेपाल रेडक्रस र प्रहरीले धेरैजसो शव नालीबाट निकालेको थियो। हो, सर्वोच्च अदालतले 18 वर्ष अघिको यही गौर हत्याकाण्डमा संलग्नहरूमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई आदेश दिएको छ। गौर हत्याकाण्डमा संलग्नलाई अनुसन्धान र कारबाहीको दायरामा ल्याउनु पर्ने भनी दायर भएको रिट निवेदनमाथि सुनुवाईपछि सर्वोच्च अदालतले 2 भदौ 2082मा अनुसन्धान अघि बढाउन आदेश दिएको हो। सर्वोच्च अदालतले यसै साता सो आदेशको पूर्ण पाठ सार्वजनिक गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले अनुसन्धान अघि बढाएमा तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव लगायतका नेताहरू अनुसन्धानको दायरामा आउनेछन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि उनी लगायतमाथि अनुसन्धान अघि बढाउन सरकारलाई निर्देशन दिएको थियो। 18 वर्ष पुरानो गौर घटनामा मुछिएका प्रमुख व्यक्ति हुन् उनै उपेन्द्र यादव। पटक पटक मन्त्री र उपप्रधानमन्त्री भइसकेका उनी हाल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष छन्। कतिपय अध्ययनहरूले यादवकै भूमिकाका कारण गौर नरसंहार भएको निष्कर्ष निकालेका थिए। सर्वोच्च अदालतको यो आदेशपछि उपेन्द्र यादव तत्काल अनुसन्धानको दायरामा पर्ने निश्चित जस्तै छ, किनभने कतिपय अध्ययन र अनुसन्धानले घटना हिंसात्मक हुनुमा यादवलाई जिम्मेवार मात्रै ठहर्याएको छैन, उनीमाथि अनुसन्धान नै गरी मुद्दा चलाउनु पर्ने भनिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले उपेन्द्र यादवको नामै किटेर उनी लगायतमाथि अनुसन्धान गरी मुद्दा दायर गर्नुपर्ने भनेको थियो।